आज न्युयोर्कमा एउटा राम्रो चलचित्र प्रदर्शन हुँदैछ। यो अमेरिकामा बनेको चलचित्र पहिलो मेड इन अमेरिकाको मेड इन नेपालको यो पहिलो प्रिमियर सो कार्यक्रम हुन गइरहेको छ।
अमेरिकन बाबु मेड इन नेपालको कार्यक्रम रहेको छ या। ओके।
र यसको पूर्व सन्ध्यामा यतिखेर हामी यो लिमोमा चलचित्रका कलाकारहरूसँग हामी त्यस हलतर्फ गइरहेछौँ र हाम्रो साथमा अहिले यतिखेर हुनुहुन्छ चलचित्र कलाकारहरू जाङ्बु शेर्पा। उहाँ चाहिँ यो चलचित्रको विशेष आकर्षण यो उहाँ चाहिँ खलनायकको भूमिकामा देखिनुहुनेछ आज।
नमस्ते।
त्यस्तै गरेर हामी साथमा हुनुहुन्छ प्रड्युसर सम्झना उप्रेतीजी पनि हुनुहुन्छ, बाबु
नमस्कार।
हेलो, नमस्ते।
गायक उहाँ पनि हुनुहुन्छ। त्यसपछि कलाकार प्रियङ्काजी हुनुहुन्छ,
त्यो ल्यापटप एउटा
नमस्ते।
कलाकार प्रवेशजी हुनुहुन्छ, अनि त्यसपछि कलाकार हाम्रो नदिया दिदी पनि हुनुहुन्छ।
त्यो युट्युबमा छ, युट्युबमा टेलिभिजन त युट्युबमा
र सँगसँगै हाम्रो यसमा खलनायकको सह खलनायकको भूमिकामा एन्थोनी पनि हुनुहुन्छ।
अनि त्यहाँ तपाईँले कनेक्ट गर्नु न। त्यो कनेक्ट गर्नु, त्यो कनेक्ट गरेर पेन ड्राइभ हाल्यो, त्यहाँबाट पेन ड्राइभ Play गर्नु।
Hi Anthony.
Hi Anthony.
Hey, how you guys doing?
Good, good. How are you?
Good. I'm excited.
Good, we are fine.
I want to see this movie. I saw the trailer yesterday.
मैले कम्प्युटर पठाइदिएको छु, कम्प्युटर पाउनु भयो?
I want to thank everybody for this opportunity.
मेरो त्यहाँ गाडी छ नि त, गाडीमा आउनु न त।
I do.
Producer Rajesh Gurung. चलचित्र आज हामी हेर्न गइरहेछौँ र अहिले यतिखेर दर्शकहरू पनि चलचित्र बाहिर प्रतीक्षामा छन् र कतिखेर चलचित्र सुरु हुने होला, कलाकारहरूसँग भेटौँला र चलचित्रको प्रतिक्रिया दिउँ भनेर उहाँहरू सबैजना आतुर हुनुहुन्छ।
बाबु खै छैन त, खै छैन खै
र अहिले हामी कलाकारसँगै छौँ र सँगसँगै अब यो कलाकारहरूको पनि अनुभवहरू सुनाउँछौँ र सुन्नेछौँ।
बाबु।
यसको लागि चाहिँ मेरो पहिलो चलचित्र हो, अत्यन्तै रमाइलो भएको छ, राम्रो भएको थियो काम गर्दाखेरि।
मेरो मोबाइल के अरे के अरे यो कम्प्युटर
र I think नर्मल्ली राम्रो कुरा के हो भने विदेशमा, युएसमा मात्र होइन, नेपाल बाहिर धेरै चलचित्रहरू बन्छन् र बनिसके पछाडि रिलिज हुन गाह्रो हुन्छ, रेडी हुन गाह्रो हुन्छ।
कसलाई दिनु? ईश्वरजीलाई फिङ्गर प्रिन्ट ओमजीलाई ल्याएर यहाँ ब्याट्री छ, त्यो ब्याट्री लिन आउनु।
तर अमेरिकन बाबु मेड इन नेपाल युएसको व्यस्त सहरमा पनि, व्यस्त मान्छेहरूको बिचमा पनि मुभी बनेको छ।
ईश्वरजीलाई तर ओमजी भनेको ल जाङ्गुजी ब्याट्री लिनु भनेको।
I think आज फर्स्ट प्रिमियर रेड कार्पेट सो रहेको छ। कलाकारहरू सम्पूर्ण यहाँ न्युयोर्कवासीहरूको ठुलो सपोर्टमा आज एउटा ठुलो कार्यक्रम हुन गइरहेको छ। त्यसको लागि फर्स्ट अफ अल सम्पूर्ण टिमलाई कङ्ग्रेचुलेसन्स। र फिल्म अत्यन्तै राम्रो बनेको छ। यहाँको परिवेशमा, यहाँको समाजमा जे घटना घट्छन् त्यही घटनालाई हामीले चलचित्रमा उतार्ने प्रयास गरेका छौँ। सो अब यो चलचित्र I think मेरो नजरमा, म त एज अ गेस्ट आर्टिस्टको रूपमा छु, एज अ सङ्गीतकार, एज अ गायकको रूपमा काम गरिरहेको छु। यसमा मैले हेरेअनुसार, बुझेअनुसार चलचित्र अत्यन्त राम्रो बनेको छ।
ओमजी त्यहाँ बाबु आइरहेको छ, कम्प्युटर ईश्वरजीसँग छ
हजुर, तपाईँको अबको योजनाहरू के छ अब अरू फिल्महरूमा पनि?
छ। ईश्वरजीले फोन उठाएन भन्नु न, ईश्वरजीसँग कम्प्युटर ईश्वरजीसँग बाबु आउँदैछ ईश्वरजीले
फिल्म यस होम प्रोडक्सनबाट फिल्म मेकिङ को प्लानिङहरू भइरहेको छ। साथै अब मेरो आफ्नो पर्सनल अब सिङ्गिङ करियर त छँदैछ, एल्बमहरू पनि आइरहेको छ। Then recently यही टिमले अब एउटा नयाँ मुभीको I think आज घोषणा गर्नुहुन्छ होला उहाँले, नाम प्रोमो सोमो के के छ अरे होइन। सो त्यो मुभीमा पनि म सङ्गीत क्षेत्र या गायक या कुनै कलाकारको क्षेत्रबाट म आबद्ध हुनेछु।
आइसक्यो त तल।
जे छु, चाहे अमेरिकामा हौँ, चाहे नेपालमा हौँ, चाहे कुनै संसारको कुनै कन्ट्रीमा भए पनि नेपाली गीत सङ्गीत र चलचित्रसँग आबद्ध हुन्छु। यही क्षेत्रको लागि काम गरिरहेको हुन्छु र भविष्यको योजना पनि यही नै छ।
हजुर, यहाँलाई शुभकामना छ यहाँको अब नयाँ एल्बमको लागि र सँगसँगै अब अर्को
Thank you so much. Thank you.
त्यहाँ एउटा उता चाहिँ मुभ हुनु पऱ्यो, नन्दिर राख्नु पऱ्यो त्यहाँ एकपल्ट
मुभीहरूको लागि पनि हामी चाहिँ अब हेर्ने प्रतीक्षामा छौँ।
Thank you
फेरि नै
मुभ हुनु पऱ्यो।
so much.
शुभकामना छ।
Thank you, thank you.
र।